ओके, डिएचसिपी बेसिकली के हो त भन्दाखेरि अब सबैलाई थाहा भएकै कुरा हो, सबैलाई थाहा छँदैछ। डिएचसिपी भनेको हाम्रो नेटवर्क इन्भाइरोमेन्टमा आइपी त चाहिन्छ नै, आइपी नभई त हुँदैन होइन। तपाईँको अब के छ त भन्दाखेरि हामीसँग धेरैवटा कम्प्युटरहरू भएको इन्भाइरोमेन्टमा हामीले अटोमेटिकल्ली चाहिँ आइपी असाइन गर्छौँ। भन्नुको किन गर्छौँ त भन्दाखेरि हाम्रो आइपी हामीले इन्ट्री गर्ने तरिका दुईवटा छ। एउटा तरिका के छ, स्ट्याटिक छ। स्ट्याटिकमा तपाईँले म्यानुअली आइपी कन्फिगर गर्नुहुन्छ। त म्यानुअली आइपी कन्फिगर गर्नु भनेको तपाईँलाई मेन्टेन गर्न म्यानेज गर्न गाह्रो हुन्छ होइन। तपाईँको आइपी कन्फ्लिक्ट हुने सम्भावना हुन्छ, कुन कम्प्युटरमा के आइपी दिनुभयो तपाईँलाई थाहा हुँदैन, तपाईँको डकुमेन्टेसनहरू ज्यादा हुन जान्छ। त्यो भएर तपाईँले त्यो म्यानुअल आइपीलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि डाइनामिकल्ली चाहिँ तपाईँले चाहिँ कन्फिगर गर्नुहुन्छ अथवा अटोमेटिक कन्फिगर गर्नुहुन्छ होइन। अब तपाईँले अटोमेटिक कन्फिगर गर्ने बित्तिकै त्यो आइपी चाहिँ कहाँबाट पाउँछ त भनेर भन्दाखेरि चाहिँ डिएचसिपी सर्भरबाट पाइरहेको हुन्छ होइन। तपाईँको ncpa.cpl गरेर हामीले यहाँ नेटवर्क प्रपर्टिजमा गएर हेऱ्यौँ भने अब मानौँ मेरो यो वाइफाई हो, यसको प्रपर्टिजमा गएमा हाम्रो आइपी असाइन गर्ने ठाउँ यहाँ छँदैछ होइन। र यहाँनिर हेर्नुहोस् त, मैले आइपी त राखेको छैन नि त होइन। यो के छ त, obtain an IP address automatically भनेको छ। अब यो भनेको के हो त भन्दाखेरि डिएचसिपी सर्भर तेरो नेटवर्कमा छ, त्यो डिएचसिपी सर्भरसँग लिङ्क आइपी भनेर भनेको हो होइन। अब हाम्रो डिएचसिपी सर्भर को हो त भनेर चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि तपाईँको चाहिँ ipconfig/all गरेर तपाईँले हेर्नुभयो होइन। कमान्ड प्रम्प्टमा गएर कमान्ड प्रम्प्ट रन गरेर तपाईँले ipconfig/all गरेर हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ। हाम्रो नेटवर्क एडेप्टर यो हो, यहाँ धेरैवटा एडेप्टरहरू छन् होइन। त्यसमध्ये मेरो चाहिँ फिजिकल नेटवर्क एडेप्टर भनेको चाहिँ Intel dual band wireless AC भन्ने एडेप्टर छ होइन। यसले आइपी पाएको रहेछ 122 प्रिफर आइपी। यसको सबनेट मार्क्स रहेछ 255.255.0 होइन। यसको लिज अप्टेन भनेको वेडनेसडे मे 27मा दिएको रहेछ होइन। त्यसपछि गएर लिज एक्सपायर चाहिँ कहिले हुने रहेछ भन्दाखेरि मे 31मा हुने रहेछ है। तपाईँको चाहिँ भनेपछि कहिले पाएको रहेछ भन्दा मे 27 भनेको चाहिँ हिजो बेलुका पाएको रहेछ। कतिखेर 7:29 PM पाएको रहेछ। हिजो बेलुका 7:30 बजी आइपी पाएको रहेछ। यो आइपीएलले चाहिँ कहिलेसम्म पाउँछ त मे 31 योसम्म पाउँछ होइन। त्यसपछि गएर तपाईँको गेटवे कुन हो, 192.168.100.1। यो गेटवे भन्नुको मतलब के हो? गेटवे भन्नुको मतलब के हो भन्दाखेरि यदि यो जुन आइपी भी4को यो सबनेटमा भन्दा बाहिरको लागि होइन यो पिसीले रिक्वेस्ट पठाउँछ भनेदेखि यसमा जा, यसले खोज्ने काम गर्छ तपाईँको लागि होइन। डिफल्ट गेटवे बेसिकली के त अर्को सबनेट क्रस गर्नको लागि। डिएचसिपी सर्भर पनि को रहेछ, यही नै रहेछ मेरो जो गेटवे हो त्यो नै डिएचसिपी सर्भर हो। भन्नुको मतलब के हो भने डिएचसिपी सर्भर र गेटवे डिफरेन्ट पनि हुनसक्छ, एउटै हुनुपर्छ भन्ने जहिले पनि जरुरी छैन। यसैले नै डिएचसिपी सर्भर दिएको हो। अब के छ भन्दाखेरि बेसिकली हेर्नुहोस्, डिएचसिपी सर्भर भनेको तपाईँको चाहिँ विन्डोजै हुनुपर्छ भन्ने छैन। डिएचसिपी सर्भर भनेको जे पनि हुनसक्छ, सानो टुल्स हो एउटा डिएचसिपी कन्फिगुरेसन युटिलिटी भन्ने एउटा सानो टुल्स हो। तपाईँको विन्डोज 7 छ, विन्डोज 10 कम्प्युटर छ भने त्यसमै राखेर नि तपाईँले त्यसलाई डिएचसिपी सर्भर बनाउन सक्नुहुन्छ। अनि त्यसपछि गएर तपाईँको राउटर छ भने राउटरलाई पनि बनाउन सक्नुहुन्छ। तपाईँको घरमा होम बेस राउटर हुन्छ नि जुन इन्टरनेट चलाइरहनु भएको छ, त्यो पनि डिएचसिपी सर्भर चाहिँ एउटा चाहिँ क्यापेबल भएको चाहिँ राउटर हो, जुन होम राउटर भन्छ होइन। त्यो पनि डिएचसिपी सर्भर छ, त्यसमा पनि डिएचसिपी सर्भर इनेबल छ, त्यसमा पनि त्यसले पनि तपाईँलाई आइपी दिन्छ। डिएनएस के हो? डिएनएस पनि यही नै हो मेरो। डिएनएसको काम के हो? तपाईँले google.com भनेर टाइप गर्नुहुन्छ भनेदेखि त्यो google.comलाई चाहिँ तपाईँको आइपीमा कन्भर्ट गर्ने काम हो होइन। भन्नाले डिएनएसलाई तपाईँले चाहिँ आइपीमा कन्भर्ट गर्छ। पिङ मैले गरेँ google.com यहाँ गरेँ होइन, मैले गरेँ त google.comलाई हो नि, तर यसले के गर्छ त यो google.com भनेको मेरो नेटवर्कमा छैन, यो के गर्छ मेरो नेटवर्कभन्दा बाहिर जान्छ। मेरो नेटवर्कभन्दा बाहिर कसरी जान्छ? मेरो गेटवे को हो, यो हो, यसलाई पठाउँछ। र यसले के गर्छ तपाईँको नेक्स्ट हब नेक्स्ट राउटर कुन हो त्यसलाई पठाउँछ। नेक्स्ट राउटर मेरो कुन हो, यहाँ ओरिदो हो। ओरिदो भनेको यहाँको आइपी हो, के अरे आइएसपी हो। आइएसपीलाई पठाउँछ र आइएसपीले के गरिदिन्छ त भन्दाखेरि तपाईँको यो google.com खोज्ने काम गर्छ र त्यसलाई चाहिँ के गर्छ आइपीमा कन्भर्ट गरेर दिन्छ। हेरौँ google.com गरेर इन्टर, यहाँ हेर्नुहोस् आइपी आयो नि मेरो यसरी कन्भर्ट भएर। हो यो भनेको के हो त भन्दाखेरि मेरो चाहिँ डिएनएसले नेम रिजल्भ गरेर पाएको आइपी भयो होइन। यो कसले काम गरेको छ? डिएनएस गेटवेले गरेको छ। मैले गेटवे मेरो निकालिदिने बित्तिकै म इन्टरनेटबाट आउट भइहाल्छु अहिले यहाँनिर। ओके, यसरी डिएचसिपी छ। यो डिएचसिपी तपाईँको चाहिँ के छ त भन्दाखेरि अब तपाईँको कुनै पनि चाहिँ ठाउँमा डिएचसिपी कन्फिगर गर्न सकिने भयो भनेर मैले तपाईँहरूलाई भनिहालेँ होइन। अब के छ त भन्दाखेरि डिएचसिपी कन्सेप्ट अघि एकजनाले भने जस्तो डिएचसिपीले कसरी काम गर्छ भन्दाखेरि अब डिएचसिपीमा अहिले जुन मैले भनेको त्यो ती कुराहरू डिफाइन भइहाल्यो होइन। डिएचसिपीले चाहिँ युडिपी पोर्ट युज गर्छ होइन। युडिपी पोर्ट क्लाइन्ट साइडमा 68 र सर्भर साइडमा 67, यसको चाहिँ रिजर्भ पोर्ट यो भयो। तपाईँले इनकेस फायरवलहरू इनेबल गर्नुभएको छ तपाईँको अर्गनाइजेसनमा, भनेदेखि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यो दुईवटा पोर्टलाई चाहिँ तपाईँले इनेबल गर्नुपर्ने हुन्छ होइन। डिएचसिपी काम के हो? क्लाइन्टले ब्रोडकास्ट गर्छ होइन, डिएचसिपी डिस्कभर प्याकेज ब्रोडकास्ट गर्छ र डिएचसिपी सर्भरलाई सोध्छ होइन। पहिलो स्टेप त्यही हो, क्लाइन्टको काम हुन्छ। जब तपाईँ जतिखेर तपाईँको कम्प्युटर अन गर्नुहुन्छ, यदि तपाईँको कम्प्युटर चाहिँ के छ भन्दाखेरि manual IP sorry automatic IP assign भनेको छ भनेदेखि उसले डिएचसिपी डिस्कभर गर्छ। आस्क डिएचसिपी डिस्कभर मतलब म चाहिँ क्लाइन्ट हो, मलाई चाहिँ आइपी चाहिएको छ, मसँग त टिसिपी आइपी इनेबल भएको प्रोटोकल छ होइन, मेरोमा केबल कनेक्टेड छ, त मलाई आइपी दिने को छ भनेर चाहिँ उसले डिफाइन गरिरहेको हुन्छ होइन। अनि तपाईँको डिएचसिपी सर्भर त्यहाँ भेटायो भनेदेखि अब त्यहाँ चाहिँ तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा कुन कुन डिएचसिपी सर्भर छ होइन, जुनले भेटाउँछ त्यसले चाहिँ अफर गर्छ है मसँग छ भनेर। अब तपाईँको त्यही भएर के हुनुपर्छ, एउटा नेटवर्क इन्भाइरोमेन्टमा एउटै डिएचसिपी सर्भर हुनुपर्छ। मल्टिपल डिएचसिपी सर्भर भयो भने तपाईँलाई के हुन्छ, प्रब्लम हुन्छ होइन। त्यसपछि गएर चाहिँ अब क्लाइन्टले के गर्छ त, DHCP request from client saying they will lease the address होइन, अफरको कुरा आउँछ यहाँनिर, रिक्वेस्टको कुरा आयो यहाँ। त्यसपछि गएर चाहिँ डिएचसिपी एक्नोलेज गर्छ र आइपी तपाईँको जुन सबनेटमा छ आइपी, डिएनएस, डिफल्ट गेटवे के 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 छ, टाइमहरू के के डिफाइन गरेको छ, त्यो सबै कुराहरू क्लाइन्टले पाएर राख्छ। ओके, यी कुराहरू भयो। अब बेसिकली के छ त भन्दाखेरि राउटरमा कन्फिगर हामीले डिएचसिपी गरेर हेर्छौँ होइन। राउटरभन्दा अगाडि म विन्डोज इन्भाइरोमेन्टमा चाहिँ एकचोटि कसरी डिएचसिपी कन्फिगर गर्ने भनेर म विन्डोजमा देखाउँछु। बेसिकली राउटरमै डिएचसिपी कन्फिगर गरेर चाहिँ कमै कमै राखिन्छ होइन। त्यो चाहिँ किन भन्दाखेरि तपाईँको नेटवर्क इन्भाइरोमेन्ट लार्ज छ भनेदेखि सबै चाहिँ स्कोपहरू होइन, डिएचसिपी पुलहरू भनेर भन्छ। भन्नाले भन्नुको मतलब तपाईँको चाहिँ सबनेट हुनाले 50-60वटा ती सबै सबनेटहरू चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको राउटरमा क्रिएट गरिएको हुँदैन होइन। र राउटरलाई तपाईँले के त भन्दाखेरि आइपी डिएचसिपीको सर्भरको काम गराएर राउटरको मेमोरी फुल गराउने, राउटरलाई ओभरलोड गराउने काम पनि गरिँदैन। अब सानो इन्भाइरोमेन्ट छ भने त गरिन्छ होइन, इन्भाइरोमेन्ट हेरेर हो। बेसिकली के हुन्छ त भन्दाखेरि बढी चाहिँ हाम्रो विन्डोज सर्भरै राखिएको हुन्छ उसको लागि होइन, डिएचसिपी सर्भरको लागि। सर्भरमा तपाईँ कन्फिगर गराएर एकचोटि चाहिँ टुल्स इनेबल गरेर एकचोटि देखाउँछु के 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 सिनारियो हुन्छ, अनि त्यसको आधारमा हामी चाहिँ क्लाइन्टमा गरेर हेरौँला। ओके, मसँग विन्डोज सर्भर 2019 छ मेरो यहाँ, मैले ल्याबको लागि इन्स्टल गरेर राखेको सर्भर हो प्र्याक्टिसको लागि होइन। यसमा म के गर्छु त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विन्डोज सर्भर चाहिँ सरी डिएचसिपी सर्भिस चाहिँ इनेबल गर्छु। विन्डोज सर्भर बाई डिफल्ट आउने बित्तिकै तपाईँको के त भन्दाखेरि अटोमेटिकली चाहिँ डिएचसिपी सर्भर इन्स्टल भएर आएको हुँदैन। डिएचसिपी सर्भर इन्स्टल गर्ने प्रिरिक्विजिट के छ भन्दाखेरि डिएचसिपी सर्भर जुन छ त्यसमा स्ट्याटिक आइपी हुनुपर्छ होइन। डिएचसिपी सर्भरको एउटा स्ट्याटिक आइपी हुनुपर्छ। हामीले हेरौँ DHCP server static IP, IP config /all भन्नाले डिएचसिपी सर्भरमा चाहिँ डिएचसिपीबाट आइपी लिने होइन होइन। आइपी एड्रेस चाहिँ यहाँनिर हाम्रो यहाँ एसाइन भएको छ। डिएचसिपी इनेबल छ कि छैन यहाँनिर थाहा हुन्छ, नो होइन। डिएचसिपी इनेबल छ भने यहाँ यस भनेर आउँछ। ओके, त म के गर्छु त भन्दाखेरि अब यहाँनिर तपाईँको विन्डोज सर्भरमा के छ, यहाँ सर्भर म्यानेजर भनेर टुल्स छ, हामीले यहाँबाट इन्स्टल गर्छौँ। जति पनि सर्भरको फिचर्सहरू छ सर्भर म्यानेजरबाट इन्स्टल गर्छौँ, अथवा तपाईँ चाहिँ कन्ट्रोल प्यानलमा तपाईँको चाहिँ टर्न अन विन्डोज फिचर भनेर नि गर्न सक्नुहुन्छ। यहाँ हाम्रो सर्भरको रोल एड गर्छौँ हामी, एड रोल्स एन्ड फिचर भनेर छ होइन। यी बेसिक कुराहरू भयो। रोल बेस सर्भर सेलेक्सन हाम्रो यही सर्भर भइहाल्यो। तपाईँसँग अर्को डिएचसिपी सर्भर छ भने त्यहाँ पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीसँग छ है डिएचसिपी सर्भर भनेर छ हो। यहाँनिर टुल्स पाउनुहुन्छ डिएचसिपी सर्भर भनेर। डिएचसिपी सर्भर इनेबल गरेँ होइन, यसलाई नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ। Restart the destination server automatically if required. Okay, install गरौँ। ओके, हाम्रो के भन्छ भन्दाखेरि डिएचसिपी सर्भर इन्स्टल भयो भन्छ, ठिक छ। अब इन्स्टल भइसकेपछि तपाईँले के पाउनुहुन्छ त, तपाईँको स्टार्टमा चाहिँ डिएचसिपी भनेर तपाईँले पाउनुहुन्छ। डिएचसिपी सर्च गरौँ। ओके, हाम्रो यसरी डिएचसिपी भनेर आयो होइन। यसलाई रन एज एडमिनिस्ट्रेटर अथवा हामीले ओपन गरौँ। हेर्नुहोस् है, यो हाम्रो डिएचसिपी सर्भर भयो। तपाईँको यहाँनिर अब दुईवटा आइपी, अब दुईवटा चाहिँ हाम्रो के छ त भन्दाखेरि आइपी भएको हुनाले हामी के छ त आइपी भी फोरमा क्रिएट गर्ने कि आइपी भी सिक्समा क्रिएट गर्ने भनेर भन्छ। अब अहिलेसम्म हाम्रो बेसिकल अर्गनाइजेसन स्ट्रक्चरमा आइपी भी सिक्सहरू त्यसरी चलिसकेको छैन र अहिले हामीले आइपी भी फोर, भी सिक्स पढेको पनि छैन।
त हामी IPv4मा जाउँ। तपाईँ के हुन्छ भन्दाखेरि हाम्रो DHCP सर्भरमा पहिलो कुरो चाहिँ तपाईँले याद गर्नुपर्ने के हुन्छ त भन्दाखेरि तपाईँको सबनेट कतिवटा छ हैन, तपाईँको अर्गनाइजेसनमा सबनेट कतिवटा बनाउनु भएको छ र त्यति नै एउटा सबनेटको चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँले स्कोप बनाउनुहुन्छ, जसलाई हामीले के भन्छौँ स्कोप पनि भन्छौँ हैन। स्कोप बनाउने हो। स्कोपको मतलब के हो? तपाईँको चाहिँ नेटवर्कको रेन्जहरू भयो, तपाईँको चाहिँ नेटवर्कको के भन्छ सबनेट भयो भनौँ न एउटा। अब यो स्कोपको नाम के दिने? तपाईँको यो मान्नुहोस् यो के को लागि रहेछ, तपाईँको IT डिपार्टमेन्टको लागि बनाउनु भएको छ भने IT department भनेर बनाउनुहुन्छ, अथवा तपाईँको के छ भन्दाखेरि आइपिटिभीको लागि हो, आइपिटिभी भनेर बनाउनुहुन्छ होइन। अब तपाईँ के छ त्यसको लागि हो, अब के कुन पर्पोजको लागि हो, तपाईँको डिजिटल साइनेजको लागि हो, डिजिटल साइनेजको लागि बनाउनु भयो अरे होइन। अब के को तपाईँ यसरी चाहिँ के छ त जतिवटा छ त्यतिवटा हामीले बनाउने हो। ल म अहिले के गरेँ त भन्दाखेरि IT डिपार्टमेन्टको लागि बनाएँ मैले, यो एउटा के भयो त स्कोपको नेम भयो होइन, के राख्ने यो स्कोपको नाम भनेर। र अब यहाँनिर हुन्छ है स्टार्ट आइपी एड्रेस कहाँदेखि सुरु गर्ने र इन्ड चाहिँ कहाँबाट गर्ने भनेर हो। तपाईँको के छ भन्दाखेरि अब तपाईँले सबनेटिङ गर्दाखेरि IT डिपार्टमेन्टलाई चाहिँ कति सबनेटिङ गर्नुभएको छ त्यसको आधारमा हुने भयो होइन। अब तपाईँले /28 को सबनेट गर्नुभएको छ भने तपाईँ के हुने भयो त भन्दाखेरि 192.168.0.0 नेटवर्कमा /28 को गर्नुभएको छ भनेदेखि तपाईँको स्टार्ट आइपी कहाँदेखि हुने भयो, सुरु चाहिँ इन्ड आइपी कहाँ हुने भयो भनेर हामीले अस्ति डिफाइन गरेको थियौँ नि, हो त्यो कुरा यहाँ हुने भयो होइन। यदि तपाईँको नेटवर्क /28 छ भने हामीसँग कतिवटा बाँकी भयो, 4 बिट चाहिँ बाँकी भयो। 4 बिट भनेको कति हो, 2 to the power 4 होइन, 16, 14वटा मात्र होस्ट हुने भयो। भनेपछि तपाईँले के गर्नु पऱ्यो, 192.168.0.1 देखि लिएर गएर होइन 192.168.0.14सम्म चाहिँ तपाईँ के हुने भयो त यसरी चाहिँ एउटा रेन्ज बन्ने भयो हो। तपाईँले चाहिँ आफ्नो सबनेटको आधारमा रेन्ज हुने भयो। अब नेटवर्क मास्क कति हुने भयो त 28 बिटको हुने भयो, यसरी हुने भयो हो। यसरी हामीले के गर्छौँ त सबनेट चाहिँ क्रिएट गर्छौँ। अथवा तपाईँले फुल सबनेट दिनुहुन्छ भनेदेखि फुल सबनेटै भइहाल्यो होइन। म अहिले फुल सबनेट दिएर हेर्छु है, 192.168 तपाईँको चाहिँ 254सम्मकै रेन्जको भयो। त्यसपछि गएर के गरेँ तपाईँले 24 बिट हाम्रो भनेको डिफल्ट सबनेट मार्क्स भयो यो क्लास सीको दिएँ मैले। अब यसरी के डिफाइन भयो यहाँ हेर्नुहोस् है, आइपीको रेन्ज डिफाइन भयो यहाँ होइन, तपाईँको सबनेट मार्क्स डिफाइन भयो होइन, अथवा लेन्थ भने लेन्थ भयो अथवा चाहिँ सबनेट मार्क्स जे डिफाइन गरे नि भयो दुईवटामा एउटा। नेक्स्ट गरेँ मैले। अब यहाँनिर के छ भन्दाखेरि एक्सक्लुड गर्ने आइपी कुन कुन भनेर भन्छ होइन, यत्रो यिनीहरू आइपी त हामीले डिफाइन गऱ्यौँ होइन। भनेपछि यसमा चाहिँ मलाई फ्यु आइपी चाहिँ के गर्न मन लाग्यो, रिजर्भ गरेर राख्न मन लाग्यो, अथवा रिजर्भ पनि नभनौँ, मलाई नेटवर्कमा दिनु नै छैन अरे होइन। कुनै कुनै चाहिँ तपाईँको स्ट्याटिकको लागि होला, राख्नुभएको होला कुनै सर्भरहरूको लागि भनेर होइन, तपाईँले चाहिँ नदिने त्यसरी रिजर्भ गरेर राख्नुभयो भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, एक्सक्लुड गर्नुहुन्छ। जहिले पनि बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि 192.168.0.1 देखि लिएर गएर 192.168.0.10सम्म। बेसिकली फर्स्ट 10 आइपी चाहिँ तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा जहिले पनि रिजर्भ गरेर राखिएको हुन्छ होइन। यो भनेको के हो त भन्दाखेरि यो रेन्जको आइपी चाहिँ म दिन्न। मैले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि मान्नुहोस् कि मेरो सायद चाहिँ 0.10 चाहिँ मेरो चाहिँ DHCP सर्भरको आइपी होला रे, 0.9 DNS होला रे होइन, 0.1 मेरो चाहिँ गेटवे होला रे। यसरी चाहिँ तपाईँको चाहिँ आइपीहरू चाहिँ दिन मन नलागे आइपीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी चाहिँ एक्सक्लुड गर्न सक्छौँ। 100, 200 अरू केहीको लागि होला रे होइन। एउटा मात्र छ भनेदेखि तपाईँले यहाँ सुरुमा मात्र टाइप गरेर चाहिँ यसरी डिफाइन गर्दा भयो हो। अब यो DHCP कति दिनलाई दिने भन्ने कुरो आउँछ यहाँ, 8 डेजलाई भनेर यहाँ डिफाइन गरेको छ। भनेको मतलब के हो त भन्दाखेरि एउटा आइपी पाइसकेपछि त्यो आइपी त्यो जुन क्लाइन्टले पाएको छ त्यसलाई चाहिँ कति कति दिन रिजर्भ गरेर राख्ने भनेर भनेको होइन। अघि हामीले यहाँ हेरेको थियौँ नि, यहाँ कति दिनलाई भनेको छ भन्दाखेरि मेरो पिसीको केसमा हेर्नुहुन्छ भनेदेखि IP config /all, यहाँ हेर्नुहोस् त 7 मे 27देखि पाएको रहेछ 31 तारिकसम्म, भने 27देखि 27, 28, 29, 30, 31, 5 दिनको लागि रहेछ मेरो चाहिँ लिज भनेको चाहिँ होइन। बाई डिफल्ट विन्डोजले के गर्छ 8 दिनको लागि भनेर डिफाइन गरिरहेको छ होइन। हाम्रो यहाँ चाहिँ 8 दिनलाई भनेको अब त्यो मेरो यो कम्प्युटरले आइपी चाहिँ 5 दिनपछि चाहिँ फ्लस गरेर नयाँ आइपीलाई रिक्वेस्ट गर्छ। अब यो तपाईँले के गर्नुहुन्छ त तपाईँको अर्गनाइजेसनभित्र सबै चाहिँ तपाईँको अर्गनाइजेसनको डेस्कटपहरू छ भनेदेखि जहाँ कम्प्युटरहरू चेन्जेस हुँदैन भने तपाईँले यसलाई 30 डेज गराइदिन पनि सक्नुहुन्छ होइन। तपाईँ कहाँ गर्दै हुनुहुन्छ, कफी हाउसको लागि होइन, तपाईँले कन्फिगर गर्दै हुनुहुन्छ, रेस्टुरेन्टको लागि कन्फिगर गर्दै हुनुहुन्छ भने 1 डे गरिदिन पनि सक्नुहुन्छ होइन। तपाईँको के हो त आइपी त रिलिज गरिरहनु पऱ्यो नि त तपाईँको कफी हाउसतिर त, किनभने उनीहरू त आउँछन् एकछिन बस्छन् जान्छन्, सधैँको लागि तिनीहरूको आइपी त युज हुँदैन।
तर तपाईँको अर्गनाइजेसनको डेस्कटप कम्प्युटरहरू छ भने तिनीहरू त जहिले पनि त्यही नै हुन्छ नि, चेन्ज हुँदैन नि त हैन। त्यही भएर तपाईँ के छ भन्दाखेरि तपाईँको लोकेसन हेरेर तपाईँले कन्फिगर गर्ने हो। बाई डिफल्ट 8 डेज भनेर हाम्रो विन्डोजमा छ, तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। अब स्कोपका अप्सनहरू पनि हुन्छन् रे। स्कोपको अप्सन हामीले स्कोप त क्रिएट गऱ्यौँ अघि हैन, पुल त डिफाइन गऱ्यौँ यो आइपीदेखि यो आइपीसम्म भनेर। अब योभन्दा पछि गएपछि स्कोपको अप्सनहरू एडिसनल छन्, त्यसलाई कन्फिगर गर्ने हो भन्छ। गरेर हेरौँ। यस हेर्नुहोस् यहाँ के भन्छ, अब डिफल्ट गेटवे कुन दिने भन्छ। डिफल्ट गेटवे त जरुरी छ नेटवर्कमा हैन। तपाईँ नेटवर्क गरिसकेपछि तपाईँले आफ्नो सबनेटमा मात्र त कम्युनिकेट गराउनु हुँदैन, अरू केही नै नभए पनि तपाईँ इन्टरनेट चलाउनको लागि त तपाईँले गेटवे त युज गर्नु पऱ्यो। आफ्नो त इन्टरनेट चलाउनको लागि त गेटवे एउटा युज गरेर बाहिर जानु पऱ्यो नि। हो, तपाईँको अफिसको जुन राउटर छ त्यो राउटरको एड्रेस चाहिँ तपाईँले के गर्नुहुन्छ, यहाँ डिफाइन गर्नुहुन्छ। यो तपाईँको गेटवे भयो। कुन चाहिँ तपाईँले गेटवे बनाउनु भएको छ त्यही हामीले एउटा दुईवटा सेसन पढिसक्यौँ। गेटवे भनेको जे नि हुनसक्छ हैन। हामीले के एसबिआई पढ्दा नि कन्फिगर गरेर हेरेका थियौँ, अस्ति राउटर अन स्टिक गर्दा नि हेरेका थियौँ। भनेपछि तपाईँले चाहिँ तपाईँको राउटरमा जे डिफाइन गर्नुभएको छ हैन त्यो नै तपाईँ के हुने भयो, गेटवे हुने भयो। र यो नै आइपी एड्रेस दिन्छ क्लाइन्टको लागि। अब हामीले यहाँ जे डिफाइन गरेको छ त्यही पाउने नै हो। त्यसै गरेर डोमेन तपाईँलाई केही दिन मन लाग्छ भनेदेखि हैन, डोमेन चाहिँ जे छ तपाईँको त्यो तपाईँको अर्गनाइजेसनको एक्टिभ डाइरेक्टरीको बेसिकली जे नाम छ त्यो तपाईँले डोमेन दिन सक्नुहुन्छ। तपाईँसँग एक्टिभ डाइरेक्टरी छ भने हैन। मैले manoj.com दिएँ, सर्भर नाम मेरो के छ हैन, डिएनएसको सर्भरको नाम के होला रे, डिसी सर्भर होला रे, dcserver.manoj.com हुन्छ। तपाईँ त्यसको आइपी यहाँनिर छँदैछ, अटोमेटिकली यसले डिफाइन गरेको हुन्छ। या तपाईँलाई चाहिँ कुनै अटोमेटिक अर्को आइपी छ भनेदेखि तपाईँले अर्को आइपी पनि डिफाइन गर्न सक्नुहुन्छ। 192.168.0.2 चाहिँ तपाईँको डिएनएस होला रे हैन। एउटै सर्भर नहुन नि त सक्छ नि तपाईँको फिचरहरू, अर्को अर्को सर्भर नै त हुनसक्छ नि। यसरी उसले चाहिँ के गर्छ, भ्यालिडेट गर्छ। भ्यालिडेट गर्नलाई मसँग यहाँ त तपाईँको रियल सर्भर त छैन, अब चेक गर्छ उसले आफ्नो नेटवर्कमा गएर। यो चाहिँ तपाईँको भ्यालिडेट भएन अरे भनेपछि मसँग यहाँ manoj.com DC server यो आइपी भएको त छँदै छैन नि त, तैपनि कन्फिगर चाहिँ गरौँ, केही छैन। Okay next. त्यसपछि विन सर्भर भन्छ। यो तपाईँको चाहिँ विन सर्भर भनेको नेट बायोज नेमहरू रिजल्भ गर्नको लागि हो। यो हाम्रो विन्डोज इन्भाइरोमेन्टमा हिजो आज हुँदैन। Do you want to active the scope now भन्छ, स्कोपलाई एक्टिभ गर्ने भन्छ, यस गरिदिउँ, फिनिस गरौँ। हो, यसरी के भयो त भन्दाखेरि मेरो चाहिँ यसरी चाहिँ डिएचसिपी स्कोप क्रिएट भयो विन्डोजमा हैन। यहाँ तपाईँको एड्रेस पुलहरू डिफाइन भएको छ 1 देखि 254सम्म हैन। त्यसपछि गएर 1 देखि 10सम्म मैले एक्सक्लुड गरेको छु, अर्को 200 पनि एक्सक्लुड गरेको छु। एड्रेस लिस्ट तपाईँले कुनै क्लाइन्टले एड्रेस पाइसकेपछि यहाँ देखिन्छ, यहाँ सर्भर देखिन्छ, हो यहाँ सर्भर देखिन्छ। कुनै चाहिँ आइपी रिजर्भ गर्नुभएको छ, मान्नुहोस् कि तपाईँको इन्भाइरोमेन्टमा चाहिँ प्रिन्टर होला अरे नेटवर्क इन्भाइरोमेन्टमा हैन। अब डिएचसिपीले आइपी दिँदा त के हुन्छ, तपाईँले त 8 दिनलाई मात्र भनेर यहाँ डिफाइन गर्नुभएको छ। त्यो आइपी प्रिन्टरलाई तपाईँले बन्द गर्नुभयो, भोलि चाहिँ प्रिन्टर खोल्दाखेरि अर्को आइपी पाउन सक्छ भने तपाईँले प्रिन्टरले यहाँ आइपी पाइसकेपछि त्यसलाई तपाईँले रिजर्भ गर्न सक्नुहुन्छ अनि रिजर्भमा गएर बस्छ। हो, यसरी तपाईँको के छ भन्दाखेरि डिएचसिपी सर्भरले काम गरिरहेको हुन्छ। यो हाम्रो के त विन्डोज इन्भाइरोमेन्ट र डिएचसिपी सर्भरले काम गर्ने भयो। अब जुनै जहाँ डिएचसिपीमा जाँदाखेरि पनि लगभग चाहिँ कन्सेप्ट भनेको तपाईँको यही नै हुन्छ हैन। अब तपाईँसँग के छ त भन्दाखेरि मल्टिपल चाहिँ ऊहरू छ, भिल्यानहरू छ, तपाईँसँग मल्टिपल सबनेटहरू छ भने के गर्नुहुन्छ त, फेरि अर्को चाहिँ स्कोप क्रिएट गर्नुहुन्छ। फेरि यहाँ चाहिँ तपाईँको विन्डोज सर्भरमा गएर यो आइपिभी4मा गएर अघि हामीले बनाएको चाहिँ स्कोप IT department भनेर बनाएको थियौँ हैन, IT department भनेर बनाएको थियौँ भने अर्को स्कोप फेरि यसै गरी राइट क्लिक गर्नुहुन्छ, न्यू स्कोप भनेर बनाउनुहुन्छ हैन, स्कोपको नाम डिफाइन गर्नुहुन्छ, फेरि आइपीको रेन्जहरू। भन्नुको मतलब तपाईँको पहिला नेटवर्क डिजाइन जे भएको छ त्यसको आधारमा हामीले के गर्छौँ त स्कोपहरू क्रिएट गर्छौँ। यो हाम्रो विन्डोज सर्भरमा स्कोप क्रिएट गर्ने तरिका भयो। ओके, यो मैले सटडाउन गर्दै यसको मेमोरी किन युटिलाइज गर्ने, यो हाम्रो विन्डोज सर्भरमा युज गर्ने तरिका हो। अब हामी के गर्ने हो, क्लाइन्ट साइडमा जाने हो, अप्टेन आइपी अटोमेटिक गर्ने, वेट गर्ने अनि त्यसपछि बस्ने, त्यही नै हो तपाईँको चाहिँ। अब सिस्कोतिर कसरी कन्फिगर गर्ने त हैन। अब हामीसँग डिएचसिपी ल्याब छ। अब यसमा के छ त भन्दाखेरि कन्फिगर डिएचसिपी 1 राउटर 1 भनेको छ हैन। राउटरको आइपी चाहिँ यो चाहिँ 50 दियो भनेर भनेको छ, भनेपछि हाम्रो 50 नै के हुने भयो त भन्दाखेरि हाम्रो गेटवेको रूपमा मान्ने भयो हैन। एक्सक्लुड गर्नुपर्ने रेन्ज दिएको छ 1 देखि 50सम्म एक्सक्लुड गर भनेको छ। पुलको नाम सिसिएनए ल्याब दियो भनेको छ। गेटवे र डिएनएस हाम्रो राउटर 1लाई नै बना भनेको छ हैन। अब भेरिफाई गर, पिसी चाहिँ 1ले चाहिँ राउटर 1बाट आइपी पाउँछ कि पाउँदैन भनेर भनेको छ। अब हामी ल्याबतिर जाउँ डिएचसिपीको। ओके, हामी एउटा राउटर लियौँ।
त। अब राउटरलाई सिधै पिसीहरूमा कनेक्ट त गरिँदैन, स्विचमै कनेक्ट गरिन्छ हैन। स्विच लिगौँ, कुन स्विच आयो, पिसीहरूमै कनेक्ट गरिन्छ, त्यही भएर पिसीहरू स्विचमै कनेक्ट गरिन्छ। त्यही भएर मैले के गरेँ, स्विच लिएँ।
यहीँ खाएर।
खाएँ त आधी होइन, अहिले ल्याएको मैले अर्को पिसी ल्याएँ फेरि होइन। दुईवटा पिसी लिएर हेरौँ न के भयो, जतिवटा ल्याए नि फ्री छँदैछ, किन्नु परेको छैन, के भयो त। ओके, यसरी मैले लिएँ। अब म नेटवर्क डिजाइन गर्छु होइन। हाम्रो के छ त भन्दाखेरि router to switch cable connect गरिदिउँ। त्यस्तै गरेर तपाईँको चाहिँ PC switch to PC connect गरिदिउँ होइन। ल, अब हामीले केही गर्नुपर्ने छैन, सिधै हामी राउटरमा जाउँ। राउटरको के छ त भन्दाखेरि कुन इन्टरफेसमा कनेक्ट भएको छ, 0/0/0 होइन। अब हामीले के गर्नु पर्यो, अघि हामीले विन्डोज सर्भरमा डिएचसिपी क्रिएट गर्दा के भनेको थियौँ त भन्दाखेरि विन्डोज सर्भरमा तपाईँको स्ट्याटिक आइपी चाहिन्छ भनेको थियौँ। भन्नुको मतलब के त भन्दाखेरि पिसीहरूले चाहिँ तपाईँको चाहिँ त्यो सर्भरलाई कन्ट्याक्ट गरेर चाहिँ हाम्रो चाहिँ डिएचसिपी लिन्छ भने जस्तै अब हाम्रो पनि त यो नेटवर्कमा कनेक्टेड भएको जुन यो पोर्ट छ यसलाई त स्ट्याटिक कन्फिगर गर्नु पऱ्यो नि त। हामीले स्ट्याटिक कन्फिगर गर्छौँ अहिले। ओके, अहिले गएँ, अब इनेबल गरौँ होइन। त्यसपछि गएर चाहिँ के छ हाम्रो यहाँनिर GI 0/0 1 GI 0/0/0 भन्ने इन्टरफेस हो नि त। हो, त्यो इन्टरफेसमा के गर्नु पऱ्यो, आइपी दिनु पऱ्यो। इन्टरफेसमा आइपी दिने कमान्ड त थाहा छैन हामीलाई होइन। यहाँबाट दिनु मिल्छ आइपी?
कन्फिगरमा जानु पऱ्यो, त्यसपछि इन्टरफेसमा जानु।
के गर्नु पऱ्यो, हाम्रो ग्लोबल कन्फिगरेसन मोडमा जानु पऱ्यो। ग्लोबल कन्फिगरेसन मोडभित्र गएँ म। अब यसबाट यहाँ पनि दिने मिल्छ, मिल्दैन। हामीले के गर्नु पऱ्यो, इन्टरफेसमा जानु पऱ्यो। इन्टरफेस हाम्रो के छ, गिगाबिट 0/0/0 भनेर छ। म गएँ, यसले डिफाइन गर्यो। हाम्रो राइट राउटरको आइपी एड्रेस के डिफाइन गर भनेको थियो, आइपी एड्रेस होइन 172 के रेन्ज भनेको छ, दिमागै त्यति साह्रो छैन, 172.17.0.50 होइन। राउटरको आइपी यही भनेको छ नि, 172.17.0.50, 172.17.0.50 चाहिँ आइपी दियो भनेको छ। सबनेट मास्क के छ, डिफल्टै गर भनेको छ नि त हामीले अहिले त होइन, डिफल्टै दिएँ मैले। ओके, राउटरको पोर्ट जहिले पनि के हुन्छ, सटडाउन फेजमा हुन्छ। हामीले के गर्नुपर्ने हुन्छ, नो सटडाउन गरेर इनेबल गर्नु पऱ्यो। हाम्रो राउटर पोर्ट इनेबल भयो हो, यहाँ हेर्नुहोस् त लिङ्क अप भयो होइन। हाम्रो यहाँ तल स्विचमा एसटिपीले काम गर्दैछ। ओके, यति भयो। हामीले के गर्यौँ त भन्दाखेरि आइपी दियौँ। हामीले हेरौँ आइपी छ कि छैन भनेर सो आइपी इन्टरफेस ब्रिफ गरेर हामीले भेरिफाई गरौँ। यसले आइपी पाइसकेको छ गिगाबिट इथरनेट 00ले होइन। 172.17.0.50 हाम्रो आइपी एड्रेस पाएको छ होइन। हाम्रो स्ट्याटस पनि अफ छ, प्रोटोकल पनि अफ छ। भनेपछि हाम्रो यो इन्टरफेस चाहिँ रेडी छ काम गर्नको लागि, ठिक छ। अब हामी के गर्छौँ, डिएचसिपी कन्फिगर गर्नुपर्ने छ। कन्फिगर टर्मिनलमा गएर गर्ने हो हामीले होइन। कन्फिगर गर्दाखेरि हामीले के गर्छौँ, हामीसँग आइपी भन्ने एउटा कमान्ड छ, आइपी एड्रेस हाले जस्तै यो डिएचसिपीको पनि के छ भन्दाखेरि आइपी भन्ने कमान्डबाट सुरु हुन्छ। हेल्प लिएर हेरौँ, हेल्प लिएर हेर्दै जानुहोस्, तपाईँले पाउनुहुन्छ कहीँ न कहीँ। यहाँ हेर्नुहोस्, डिएचसिपी भनेर छ हो। हामीले के गर्नुपर्छ, configure DHCP server and relay parameters. Relay parameters भनेर चाहिँ के हो भने नि, तपाईँको राउटर चाहिँ डिएचसिपी नभइकन तपाईँले राउटरले चाहिँ रिलेको रूपमा काम गर्न सक्छ। कुनै रिमोटली अर्कै डिएचसिपी सर्भर होला, त्यसलाई चाहिँ तपाईँले चाहिँ डिएचसिपी बनाउने हो र यो राउटरले चाहिँ रिलेको काम गर्छ, बिचमा बसेर तेरो डिएचसिपी सर्भर चाहिँ यो छ, यहाँ गएर आइपी लिगै भनेर कुनै पनि क्लाइन्टलाई आएको रिक्वेस्टलाई उताबाट लिएर आइपी लिएर आफूले चाहिँ यताबाट चाहिँ रिलिज गरिदिने काम गर्छ। त्यो नै डिएचसिपी रिलेको काम गरिरहेको हुन्छ। र हामी डिएचसिपी रिले होइन, हामी डिएचसिपी नै गर्दैछौँ। यहाँ आइपी डिएचसिपी फेरि वाट गरेर हेरौँ, यहाँ हेर्नुहोस्। अब के रहेछ त भन्दाखेरि आइपी डिएचसिपीसँग हामीसँग यहाँ प्याकेट ट्रेसरमा है, अब यो तपाईँले चाहिँ रियल राउटरमा गएर हेर्नु भने बढी कमान्ड पनि पाउन सक्नुहुन्छ, यो फिक्स यति नै हो भन्ने छैन। अब हाम्रो सिसिएनए कोर्स डिजाइन गरे अनुसार सिसिएनलाई चाहिने चाहिँ प्रायः चाहिँ कुराहरू र अलिकति एडिसनल मात्र छ यसमा। अब हामीसँग तिनवटा रहेछ, एक्सक्लुड एड्रेस छ होइन, एक्सक्लुड एड्रेस छ भनेपछि एक्सक्लुड गर्नको लागि हामीलाई कुन कुन भनेको छ त्यो एक्सक्लुड गरे नि भयो, सुरुमै केही छैन। पुल बनायो नि भयो हामीलाई होइन। अघि हामीले स्कोपको जसरी बनायौँ नि, हो विन्डोजमा स्कोप भनेर भन्यो भने हामीले यहाँ पुल भन्छौँ होइन। अब हामीले के गर्छौँ, पुल भनेर यहाँनिर हान्छौँ, पुल भनेर हाने। अझ म के गर्छु त, फेरि चाहिँ हेल्प लिएर हेरौँ। अब ओड दिने रे, ओड भन्नुको मतलब जे दिने भयो, पुलको नेम के दिने, पुलको नाम दिनु भनेको छ यहाँनिर चाहिँ होइन। CCNA online lab, मैले पुलको नाम यो दिएँ, बस यो भयो नि होइन। अब तपाईँ के छ भन्दाखेरि हामीले एउटा पुल बनायौँ, पुलको नाम दियौँ होइन। हामी कहाँभित्र गयौँ, अब डिएचसिपीको कन्फिगुरेसन मोडभित्र पनि गयौँ यो सँगसँगै होइन। हामी डिएचसिपी कन्फिगुरेसन मोडमा गयौँ। यहीँ तपाईँको हेल्प लिएर हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् है, हेल्प लिएर हेर्ने बित्तिकै हामीसँग छ यहाँ के के दिने। अब तपाईँको डिफल्ट राउटर दिनुहोस्। डिफल्ट राउटर भनेको डिफल्ट गेटवे भयो, DEFAULT default router. हामीले कसलाई बनायो भनेको छ डिफल्ट राउटर यहाँ, यसमा हाम्रो जुन चाहिँ इन्टरफेस, हाम्रो डिएचसिपीको इन्टरफेस हो होइन, त्यसैलाई नै हामीले के बनायो भनेको छ त भन्दाखेरि गेटवे र डिएनएस। गेटवे भनेको र डिएनएस भनेको राउटर 1 नै हो, त्यो भनेको हाम्रो राउटरै हो, 172.17.0.50 हो डिफल्ट राउटर यो दिएँ मैले, करेक्ट। त्यसपछि गएर तपाईँ के छ, डिएनएस सर्भर पनि यही दियो भनेको छ। तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा अर्को डिएनएस सर्भर छ भने तपाईँले अर्को दिँदा नि भयो, डिएनएस सर्भर भनेर छ। अहिले राउटर नै छ हाम्रो डिएनएस सर्भर, हामीसँग अर्को छैन। 17.0.50 हामीले डिएनएस दियौँ, यो हो हाम्रो यो डिएनएस सर्भर भयो। अब तपाईँलाई डोमेन नेम दिन मन लाग्छ, डोमेन नेम पनि दिनुहोस् होइन। तपाईँको डोमेन नेम manoj.com ल होइन त, रियल manoj.com त छैन, तर मैले बनाइदिएँ, ठिक छ। अब तपाईँ के छ भन्दाखेरि यसरी अब तपाईँले के गर्नुहुन्छ, अब मेन कुरो चाहिँ यहाँ छ नेटवर्क होइन। तपाईँको यो छ नि त network number and mask. यसले तपाईँ के गर्छ त, अघि हामीले स्कोप डिफाइन गऱ्यौँ नि यतिदेखि यतिसम्म भनेर होइन, यो आइपीदेखि स्टार्ट हुने, यो आइपीसम्म इन्ड हुने, यसको सबनेट मार्क्स त्यो हो भनेर डिफाइन गऱ्यौँ नि, हो त्यो नै हाम्रो यहाँ चाहिँ। अब हामीले के गर्छौँ, हाम्रो नेटवर्क मार्क्स चाहिँ के छ त भन्दाखेरि 172.17. होइन 17.0.0 को हामी चाहिँ रेन्ज सुरु गर्ने हो, हामीले यही हो सुरु गर्ने होइन। तपाईँको यहाँ चाहिँ तपाईँको अघि हामीले दिएको जस्तो 172.17.0.1 देखि अनि त्यसपछि गएर चाहिँ 172.17.255. चाहिँ 254 भनेर डिफाइन गर्ने होइन। हामीले के गर्ने हो त भन्दाखेरि हामीले यसरी चाहिँ यो सब डिफाइन गर्ने बित्तिकै अटोमेटिकली सिस्टमले त बुझिहाल्यो नि यो रेन्जको आइपी रहेछ भनेर होइन। यसले चाहिँ टोटल के त भन्दाखेरि तपाईँको यो सबनेट मार्क्सले डिफाइन गरिदिन्छ। सरी /16 भनेको छ, 0.0 हो। यो तपाईँको सबनेट मार्क्सले नै तपाईँको त्यो रेन्ज डिफाइन गर्यो। यो नै तपाईँको के हो त रेन्ज भयो, आइपीको पुलको रेन्ज भयो होइन। यसरी मैले डिफाइन गरेँ, यो नेटवर्क मेरो डिफाइन भयो होइन। अब सक्यो यसमा मैले अब हाम्रो एक्सक्लुड गर भनेको छ नि, एक्सक्लुड चाहिँ यहाँ हुँदैन नि। अघि हामीले कमान्ड हेरेको थियौँ त, यहीँ तपाईँले वाट गरेर हेर्दा एक्सक्लुड भन्ने केही छ त छैन नि त। तपाईँलाई डिएचसिपी हटाउनु मन लाग्यो भने यहाँ नो भन्ने छ। अप्सनहरू भनेको तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एडिसनल अप्सन्सहरू जस्तो टाइम सर्भरहरू के हो भनेर तपाईँले डिफाइन गरिदिनु पर्यो क्लाइन्टलाई। हामीले चाहिँ जुन स्कोप क्रिएट गर्दाखेरि त अहिले फ्यु अप्सनहरू मात्र पायौँ नि त। हामीले के के पायौँ भन्दाखेरि डिएनएस पाएको थियौँ, गेटवे पाएको थियौँ। तर तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा तपाईँले भन्नु पऱ्यो क्लाइन्टहरूलाई तेरो टाइम सर्भर यो हो, योसँग टाइम लिग है भनेर भन्नु पऱ्यो भने तपाईँले त्यहाँ चाहिँ अप्सनभित्र डिफाइन गर्नुहुन्छ। अप्सनको अप्सन भनेर त्यसको चाहिँ आइपीहरू अनि त्यसपछि गएर अरू डिटेल्सहरू हुन्छ त्यो दिन्छौँ। त्यस्तै तपाईँको चाहिँ आइपिटिभी सरी आइपी टेलिफोनी युज गर्नु हो भनेदेखि तपाईँको आइपी टेलिफोनीको कम्युनिकेसन सर्भर कुन हो भनेर तपाईँलाई डिफाइन गर्नु पऱ्यो भने हामीले एडिसनल अप्सनहरूमा गएर डिफाइन गर्छौँ होइन। अब यो पनि एक किसिमको अप्सन भयो हाम्रो यो डिएनएस डिफल्ट राउटर अनि डिएनएस सर्भर पनि अप्सनै हो। तर अब सबै अप्सन यहाँ राखेर त चाहिँ बेनिफिट छैन नि त होइन, भन्नाले लामो पनि हुने भयो। र यो अप्सन देसी यसको स्पेसल नम्बरहरू हुन्छ, त्यसको आधारमा हामीले डिफाइन गरिरहेको हुन्छौँ। अब अहिले हाम्रो त्यस्तो अप्सन्सहरू त छैन, छोडिदिएँ मैले। अब यहाँमा के छ भन्दाखेरि एक्सक्लुड आइपी गर भनेको छ, यसलाई हामीले यहाँ गर्दैनौँ। यसलाई चाहिँ हामीले कहाँ गर्छौँ भन्दाखेरि यो हाम्रो ग्लोबल कन्फिगरेसन मोडमा एक्सक्लुड गर्छौँ। अघि हामीले हेरेको थियौँ नि आइपी होइन, त्यसपछि गएर डिएचसिपी यहाँ वाट गरेर हेरौँ, आइपी डिएचसिपी गएर यहाँनिर एक्सक्लुड एड्रेस भनेर हामीसँग छ होइन। हामीले के गर्छौँ एक्सक्लुड एड्रेस भनेर दिन्छौँ।
त्यसपछि गएर हामीले कुन कुन एड्रेस एक्सक्लुड गरेर भनेको छ त, यो एड्रेस। भन्नुको मतलब यो एड्रेस चाहिँ नेटवर्कमा नदे है भनेर भनेको त हो होइन। यो एड्रेस चाहिँ नदे, रिजर्भ गरेर राख होइन, फ्युचरमा केही युज हुनसक्छ भन्ने कुरो हो। अथवा यति यो आइपीहरू कहीँ स्ट्याटिकली तपाईँले असाइन गर्नुभएको छ होइन, तपाईँको सर्भरहरू यही रेन्जमा होला रे, अथवा यस्तै केही कारणहरू हुनसक्छ। त्यो कारणहरूको लागि चाहिँ हामीले के गर्ने हो त, यो चाहिँ पुल गरेर राख्ने भयो। ल ए 16 भने हामीले त 17मा कन्फिगर गरिरहेको छ त। 172.17.0.1देखि लिएर गएर कहाँसम्म रे 172.617.0.50 योसम्म भनेको छ। हाम्रो मिल्न चाहिँ मिल्यो कि मिलेन? सो आइपी इन्टरफेस ब्रिफ, यसमा नि 17 नै दिएर छ, ठिकै छ, केही छैन। ओके, हाम्रो के गर्यो त भन्दाखेरि यसरी हामीले चाहिँ स्कोपहरू क्रिएट गऱ्यौँ होइन त। हामीले सो रन गरेर पनि हामीले हेर्न सक्छौँ। यहीँ सुरुमै रहेछ यो चाहिँ होइन। आइपी डिएचसिपी एक्सक्लुड चाहिँ यति भएको रहेछ होइन। हाम्रो आइपी डिएचसिपी पुलको नाम चाहिँ सिसिएनए अनलाइन ल्याब भएछ होइन। नेटवर्क चाहिँ हामीले यो डिफाइन गऱ्यौँ होइन। हाम्रो डिफल्ट राउटर यो हामीले डिफाइन गऱ्यौँ, डिएनएस सर्भर हामीले यो डिफाइन गऱ्यौँ, डोमेन नेम हाम्रो manoj.com भनेर डिफाइन गरेको छौँ हो। यसरी हामीले के गर्यौँ त भन्दाखेरि डिएचसिपी चाहिँ कन्फिगर गरेको छ हामीले। अब तपाईँको के छ त भन्दाखेरि डिएचसिपी भनेको अब तपाईँको सिस्को इन्भाइरोमेन्टमा राउटर छैन भने लेयर 3 स्विचहरू छ भने लेयर 3 स्विचलाई पनि तपाईँले डिएचसिपी बनाउन सक्नुहुन्छ। तर बेसिकल्ली अब यसरी चाहिँ सिस्कोलाई नै डिएचसिपी बनाएर गर्दाखेरि तपाईँलाई मेन्टेन गर्न नि गाह्रो हुन्छ होइन। लिजहरू यो दुनियाँ कुराहरू, अब हाम्रो यसमा त लिजहरू सपोर्ट पनि गर्दैन यो प्याकेट ट्रेसरमा होइन। त्यही भएर बेसिकली विन्डोज नै युज गरिन्छ। एनिवे अब के गरौँ त भन्दाखेरि अब हाम्रो जुन प्याकेट ट्रेसरको क्लाइन्ट थियो, क्लाइन्टमा जाउँ। क्लाइन्टमा गएर के गरौँ त, अहिले हामीले डेस्कटपमा गएर कमान्ड प्रम्प्टमा गएर आइपी कन्फिग गरेर हेरौँ। आइपी कन्फिग गरेर हेर्दा 0 0 छ हो, आइपी एड्रेस पाएकै छैन अहिले। हाम्रो लिङ्क लो यही नै हो। अब आइपी एड्रेस सर्भर डिएचसिपीमा तपाईँको डोराको प्रोसेस सुरु गर्नलाई के पनि गर्न सकिन्छ भने आइपी कन्फिग स्ल्यास रिन्यू गर्न पनि सकिन्छ होइन। रिन्यू गर्नुभयो भने पनि त यसले के गर्छ त, एउटा चाहिँ आइपी चाहिँ आफ्नो रिक्वेस्ट सुरु गर्छ। ल हेर्नुहोस्, 172.17.0.51 भनेर पायो। यो किन त भन्दाखेरि यो के गरी पाएको भन्दा यहाँ आइपी कन्फिगुरेसनमा तपाईँले हेर्नुभयो भने यहाँ डिएचसिपी भनेर भनेको छ। यो स्ट्याटिक भनेको थियो भने त पाउँदैन थियो होइन। हामीले यहाँनिर आइपी कन्फिगुरेसनमा डिएचसिपी भन्यौँ, त्यही भएर यसले के गर्यो त भन्दाखेरि आइपी एड्रेस चाहिँ त्यसरी चाहिँ डिएचसिपी सर्भरबाट लियो होइन। हामीले गरेर हेरौँ, IP config IPCONFIG /all गरेर हेरौँ। हेर्नुहोस् है, डोमेन नेम हामीले दिएको manoj.com पाइहाल्यो हाम्रो यही हो। बेसिकली हाम्रो अर्गनाइजेसनमा चाहिँ तपाईँको चाहिँ एक्टिभ डाइरेक्टरी जे छ त्यो नै प्रायः चाहिँ राखिन्छ। त्यस्तै पछि गएर हाम्रो आइपी एड्रेस दिएको त्यही हो, 0.50सम्म त के गरेको थियो हामीले, एक्सक्लुड गरेको थियौँ, त्यही भएर 50सम्म पाएन यसले। कहाँबाट पायो, 51बाट पायो। सबनेट मार्क्स हामीले डिफाइन गरेको थियौँ, त्यहीँ पायो होइन। डिफल्ट गेटवे 50 दियो भनेको थियो, सर्भर पनि 50 दियो भनेको थियो होइन। त्यसपछि गएर डिएचसिपी सर्भर त तपाईँको 50 हुँदै हो होइन, हाम्रो राउटर हुँदै हो, त्यो त भन्नै परेन, त्यो ऊ आफैले डिफाइन गर्छ। अब अर्को पिसीमा जाउँ, अर्को पिसीबाट हेरौँ उसले के पाएछ आइपी एड्रेस। यहाँ स्ट्याटिक भनेर छ, अहिले यसले आइपी एड्रेस पाउँदैन होइन। आइपी कन्फिगुरेसनमा जाउँ, डिएचसिपी बनाउँ यसलाई पनि। अब हेर्नुहोस् आइपी कन्फिग कति पायो, नेक्स्ट एभाइलेबल आइपी यसरी राख्दै जान्छ, पाउँदै जान्छ हो। यसरी चाहिँ हामीले के गर्यौँ त डिएचसिपी सर्भर कन्फिगर गऱ्यौँ। अब कुन कुन आइपी कहाँ कहाँ पाएको रहेछ भनेर तपाईँलाई हेर्न मन लाग्यो राउटरमा होइन, तपाईँ त एडमिन पनि त हेर्नु पऱ्यो नि त। कुनैमा गएर आइपी हेर्नुभयो, तपाईँ कन्फ्युज भयो अथवा चाहिँ कतिवटा आइपी पाएछ भनेर हेर्नु पऱ्यो भनेदेखि तपाईँले के गर्नुहुन्छ, यहीँ चाहिँ तपाईँको राउटरमा जानुहुन्छ होइन। त्यसपछि हामीले के त हाम्रो हेर्ने कमान्ड त सो छँदैछ, हामीले के हेर्ने हो, आइपी डिएचसिपी हेर्ने हो, आइपी डिएचसिपी हेर्ने हो होइन। के हेर्ने, बाइन्डिङ, हाम्रो यहाँ बाइन्डिङ भनेर भन्छ है। हेर्नुहोस् दुईवटा कम्प्युटरले आइपी पाएछ, 17.0.51 होइन, यसले पाएछ, तपाईँको 17.0.52 यसले पाएछ। यो हाम्रो सिम्पल डिएचसिपी ल्याब भयो होइन। अब हामीसँग अलिकति एडभान्स डिएचसिपी ल्याब पनि छ, त्यो चाहिँ अब राउटिङ पढिसकेपछि अनि त्यसपछि किनभने मल्टिपल हुने बित्तिकै तपाईँको राउटिङहरू गर्नुपर्ने हुन्छ नि त होइन। त्यो राउटिङहरू गरेर अलिकति लामो ल्याब हुन्छ, त्यो हामी राउटिङ पढिसकेपछि चाहिँ के गर्छौँ त भन्दाखेरि मल्टिपल सबनेटहरूलाई पनि हामी डिएचसिपी स्कोप राउटरमा बनाएर हेरौँला अहिलेको लागि हाम्रो यति नै छ, तपाईँहरूले यति नै प्र्याक्टिस गर्नु होला। क्लियर?
Clear sir.
Okay, अब हामीसँग एउटा राउटरमा चाहिँ हामीलाई चाहिने एउटा कुरा लुप ब्याक इन्टरफेस भनेर छ। यो एउटा टपिक्स हेरिहालौँ, आज हामीसँग थोरै टाइम पनि छ। Loop back interface, loop back interface भनेको के हो त भन्दाखेरि भर्चुअल इन्टरफेस हो एउटा, होइन? तपाईँको भर्चुअल इन्टरफेस हो। यसले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ हामीसँग फिजिकल इन्टरफेस त छँदैछ, भइ नै हाल्छ। फिजिकल इन्टरफेसमा हामीले आइपी पनि दिन्छौँ, होइन? भने हामीले राउटरभित्रै हामीले लुप ब्याक इन्टरफेस भनेर राख्न सक्छौँ। फेरि लुप ब्याक भन्नाले तपाईँको विन्डोजभित्र भएको जुन चाहिँ विन्डोजमा हामीले आइपी नै नदिए पनि हाम्रो जुन 127मा पिङ गर्छ, त्यो हाम्रो राउटरको टर्म्समा चाहिँ त्यो हुँदैन नि। फेरि हामीसँग यहाँ के छ त भन्दाखेरि हामीले हाम्रो आइपी चाहिँ हाम्रो कम्प्युटरमा 127 नभए पनि तपाईँले 127.0.0.1 गरेर पिङ गर्यो भने पिङ हुन्छ नि। यो आइपी मेरो कम्प्युटरमा हुन्छ त हुँदैन नि, होइन? यो के हो त भन्दाखेरि लुप ब्याक आइपी हो। तपाईँको चाहिँ टिसिपी आइपी प्रोटोकल चाहिँ आफू चेक गर्नको लागि चाहिँ टिसिपी आइपी प्रोटोकल इन्स्टल गर्दाखेरि नै तपाईँको चाहिँ इन्स्टल भएर आउँछ यो। र यसले के गर्छ त भन्दाखेरि तपाईँको टिसिपी आइपी आफ्नो कम्प्युटरको ठिक छ कि छैन, तपाईँको नेटवर्कमा कनेक्टिभिटी भएन, कनेक्टिभिटीको प्रब्लम भयो, सबै हेर्दा ठिक छ, केबल पनि कनेक्टेड छ, सबै सबनेट पनि म्यानेज छ, होइन? तर तपाईँको चाहिँ आफ्नो प्रोटोकल चेक गर्नलाई यो आइपी युज गर्नुहुन्छ, यसलाई पनि लुप ब्याक भन्छ, होइन? तपाईँको लुप ब्याक भन्छ। तर अब हामी राउटरमा गएर कुरा गर्दाखेरि लुप ब्याक भनेको के हो त भन्दाखेरि एउटा एक किसिमको भर्चुअल इन्टरफेस हो, जसले तपाईँको चाहिँ के छ भन्दाखेरि दुई तिनवटा काम गर्छन्। A loopback interface is a logical virtual interface in the Cisco router. Loopback interface are always up and running and always available. यो चाहिँ यो यसको मेन पर्पोज यही हो। लुपब्याक इन्टरफेस जे छ जुन छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको जहिले पनि एभाइलेबल हुन्छ, कहिले पनि त्यो चाहिँ डाउन हुँदैन, होइन? तपाईँको यसको लिङ्क पनि चाहिँ हुँदैन, यो पोर्ट सटडाउन भएर नि बस्दैन, जहिले पनि अप एन्ड रनिङ फेजमा बसिरहेको हुन्छ। A loopback interface is a software interface which can be used to emulate a physical interface. एउटा चाहिँ के हो त भन्दाखेरि सफ्टवेयर इन्टरफेस हो, एउटा लजिकल इन्टरफेस हो, जसलाई तपाईँले चाहिँ के छ भन्दाखेरि फिजिकल इन्टरफेससँग इमुलेट गर्न सक्नुहुन्छ। अटोमेटिक इमुलेट हुन्छ एक्चुअली। यो चाहिँ भन्नुको मतलब तपाईँ के छ भन्दाखेरि तपाईँले चाहिँ राउटरमा लुपब्याक इन्टरफेस क्रिएट गर्नुभयो, होइन? र तपाईँको त फिजिकल इन्टरफेसमा पनि आइपी दिनुभएकै हुन्छ। लुपब्याक इन्टरफेस क्रिएट गरिसकेपछि त्यसमा पनि आइपी दिनै मिल्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यो फिजिकल इन्टरफेससँग इमुलेट भएर तपाईँले रिमोटली चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ त त्यो लुपब्याक आइपीलाई पनि पिङ गर्न सक्नुहुन्छ। कन्फिगरेसन गरिँदाखेरि धेरै सजिलो छ, होइन? इन्टरफेस लुपब्याक टु हाम्रो इन्टरफेस जस्तै हो, टु भन्नुको मतलब नेम हो, जुन पनि डिफाइन गर्दा भयो। अनि तपाईँले आइपी एड्रेस असाइन गर्ने हो। र आइपी एड्रेस यहाँ असाइन गर्दाखेरि जहिले पनि के त सबनेट मार्क्स चाहिँ /32 हुन्छ, किनभने लुपब्याक भनेको एउटै मात्र इन्टरफेसको लागि हो, त्यो भएको हुनाले। अब के हो यसको काम, थोरै ल्याबमै हेरौँ। एक्चुअली हर चिज सकेसम्म एक्सनमा हेरेकै राम्रो होइन त। ल हेरौँ यहाँ। अब मैले यो इन्भाइरोमेन्टलाई डिलिट गरिदिएँ, यो मलाई चाहिएन। अब हामी लुपब्याकको कन्सेप्टतिर जाँदैछौँ। यो मेरो एउटा राउटर छ, यो मेरो अर्को राउटर छ, ठिक छ। मैले दुईवटा राउटर बिच के गरेँ, कनेक्टिभिटी गराएँ, दुईवटा राउटर बिच कनेक्सन भयो। एउटा ब्याकअप लिङ्क पनि राखेँ मैले, हो, एउटा ब्याकअप लिङ्क पनि छ। ओके, अब आइपी कन्फिगर गरेर हेरौँ यो दुईवटा राउटर बिच कनेक्सन, पहिला कनेक्टिभिटी बनाऊ। Okay, command line interface no गरेँ मैले, इनेबल गरेँ, कन्फिगर टर्मिनल गरेँ, होइन? कुन चाहिँ हो यो? यतापट्टि लेफ्टको राउटरलाई गर्छु है पहिला म, लेफ्टको राउटर रहेछ यो। Okay, host name R1 भनेर मैले यसलाई डिफाइन गरेँ। अनि त्यसपछि गएर मैले इन्टरफेस, हाम्रो रियल इन्टरफेसहरू क्रिएट गर्दैछु है म पहिला 0/0/0 है, आइपी एड्रेस 192.168.0.1 मैले राखेँ, यसको सबनेट मास्क 255.255.0 मैले राखेँ, होइन? त्यसपछि गएर मैले के गरेँ, नो सटडाउन गरेँ। एउटा इन्टरफेस भयो। म अर्को इन्टरफेस पनि बनाउँछु, इन्टरफेस GI 0/0/1, यसको आइपी एड्रेस राखेँ, आइपी एड्रेस 172.19.0.1 राखेँ मैले। यसको सबनेट पनि डिफल्टै राख्छु म। ओके, नो सटडाउन गरेँ मैले। यो एउटा राउटरमा मैले गरेँ।
अब अर्को राउटरमा जाउँ, सेकेन्ड राउटरमा नो गरेँ, इनेबल गरेँ होइन। Configure terminal host name router 2 राखेँ मैले, इन्टरफेस GI 0/0/0। Okay, मैले आइपी एड्रेस यसको राखेँ। अब सेम रेन्जकै राख्नु पऱ्यो नि, उतापट्टि राउटर 1को GI 00मा जे दिएको छ त्यही राख्नु पऱ्यो, किन कम्युनिकेसन त हुनु पऱ्यो नि त। सेम नभए कम्युनिकेसन हुन्छ त? हुँदैन नि त। 192.168.0.2 दिएँ मैले यसको, 255.255.255.0। नो सटडाउन गरेँ, हाम्रो लिङ्क अब अन हुनुपर्छ, अन भयो त। अब अर्कोमा जाउँ, interface GI 0/0/0, sorry interface GI 0/0/1 हो। त्यसपछि गएर आइपी एड्रेस 172.19.0.2 गरेँ मैले, 2 गरेँ मैले। अब त्यसपछि तपाईँको के छ भन्दाखेरि 255.255.0.0, नो सटडाउन। हाम्रो के छ त भन्दाखेरि दुईवटा चाहिँ हाम्रो यहाँनिर लिङ्क छ। अब मैले पिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि दुइटै यो राउटरबाट अर्को राउटरमा पिङ गरेँ मैले, 192 डट होइन 192.168.0.1लाई गरेँ, पिङ भयो नि। यो कहाँबाट पिङ भएको छ? यो तपाईँको GI 000बाट पिङ भएको हो नि त, किन हाम्रो यो इन्टरफेसमा आएको छ आइपी होइन। त्यस्तै मैले अर्को पिङ गर्छु, म पिङ गरेँ मैले 172.19.0.1लाई पनि मैले पिङ गरेँ। अभियसली पिङ हुनैपर्छ, पिङ भयो भनेपछि यो चाहिँ कहाँबाट गयो? तल्लो लिङ्कबाट गएको हो होइन, 0/0/1को इन्टरफेसको त्यो आइपी थियो, त्यहीबाट लिङ्कबाट गएको हो। अब लुप ब्याक इन्टरफेस भनेको चाहिँ के हो भनेदेखि तपाईँले चाहिँ दुइटै राउटरमा, यो चाहिँ बेसिकली हर राउटरमा म्यानेजमेन्टको लागि, म्यानेजमेन्ट आइपीको लागि पनि युज गर्छन् हामीले राउटर एक्सेस गर्नको लागि। अब हामीले के गर्छौँ, राउटर 1मा पनि कुनै एउटा लुप ब्याक आइपी दिन्छौँ, राउटर 2मा पनि कुनै लुप ब्याक आइपी दिन्छौँ। अब यसले के गर्छ भने तपाईँको कुनै एउटा लिङ्क डाउन भयो भने पनि अर्को राउटरबाट लुप ब्याक आइपीबाट चाहिँ एक्सेस गर्न पाउनुहुन्छ क्या। तपाईँले मेरो यो सबनेट हो, यही सबनेटबाट मैले एक्सेस गर्नुपर्छ भन्ने छैन होइन। तपाईँले चाहिँ लुप ब्याक आइपी भन्ने बित्तिकै अहिले हामीले के भनेको थियौँ, जहिले पनि अप एन्ड रनिङ भइरहेको हुन्छ। भनेपछि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि कुनै एउटा लिङ्क डाउन हुँदाखेरि पनि तपाईँले के गर्नुहुन्छ त त्यो आइपी युज गरेर तपाईँले चाहिँ त्यो राउटर एक्सेस गर्न पाइरहनु भयो। भन्नुको मतलब तपाईँ के छ, कतिवटा इन्टरफेस छ, त्यो सबै इन्टरफेसमा आइपी कुन दिएको हो र कहाँ कहाँबाट एक्सेस गर्नुपर्ने हो मैले भनेर त्यहीँबाट एक्सेस गर्नुपर्ने हुँदैन। मान्नुहोस् कि तपाईँको यो लिङ्क 0 थियो अरे, त्यो लिङ्क 0 चाहिँ केमा कनेक्टेड थियो अरे, अर्को राउटरमा कनेक्ट थियो अरे होइन। त्यो लिङ्क 0को चाहिँ आइपी डाउन भयो भने तपाईँले अर्को राउटरमा गएर फेरि चाहिँ एक्सेस गर्नु चाहिँ तपाईँको चाहिँ अर्को राउटरको सबनेटको आइपी कुन हो, त्यो राउटरको आइपी कुन हो, त्यही नै एक्सेस गर्छु भन्ने आवश्यक भएन होइन। तपाईँले के गर्नुभयो त कुनै एउटा लुप ब्याक आइपी दिनुभएको छ भने जतिवटा इन्टरफेसमा जुन जुन आइपी दिएको भए पनि तपाईँले चाहिँ लुप ब्याक आइपी थाहा छ भने लुप ब्याक आइपीबाटै तपाईँले के गर्न सक्नुहुन्छ त राउटर एक्सेस गर्न सक्नुहुन्छ। र तपाईँको यसरी मल्टिपल लिङ्क भएको केसमा एउटा लिङ्क डाउन भइहाल्यो भनेदेखि अब तपाईँले चाहिँ त्यही लिङ्कको मात्र आइपी थाहा थियो, अब त्यो लिङ्क डाउन भयो कसरी एक्सेस गर्ने भन्ने कुरै आएन। तपाईँ चाहिँ कि त चाहिँ राउटर कहाँ राखेको छ त्यसमा गएर कन्सोल पोर्टमा गएर फेरि तपाईँको चाहिँ कन्सोल पोर्ट थ्रु चाहिँ एक्सेस गर्नु पऱ्यो होइन, लिङ्क डाउन भएको छ भने। होइन तपाईँसँग अर्को पनि लिङ्क छँदैछ, अब चाहिँ अर्को लिङ्कको आइपी थाहा छ भने त ठिकै छ, तर थाहा नहुने नि त सक्छ नि त। थाहा छैन भने तपाईँले के गर्न सक्नुहुन्छ, लुप ब्याकबाट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। ल तपाईँलाई त थाहा होला अरे, तपाईँले गर्नुभयो। अब मान्नुहोस् तपाईँसँग अर्को पनि राउटर यहाँ कनेक्टेड छ होइन, अब अर्को राउटरमा के छ त भन्दाखेरि अर्को राउटरमा चाहिँ भनौँ राउटर 3 छ, अनि तपाईँको राउटर 3बाट चाहिँ राउटर 1मा पुग्नु पर्ने पाथ चाहिँ तपाईँले चाहिँ राउटिङ गरेर के डिफाइन गर्नुभएको छ भन्दाखेरि 172.19192.168को जुन चाहिँ लिङ्क छ त्यही लिङ्क डिफाइन गरेको छ अरे मानौँ। अब त्यो लिङ्कै डाउन भयो भने राउटर 3 कसरी राउटर 1मा पुग्ने त, प्रब्लम भयो नि त। हो यसरी तपाईँ के छ त भन्दाखेरि तपाईँले चाहिँ हरेक राउटरमा एउटा लुप ब्याक इन्टरफेस कन्फिगर गरिदिनुहुन्छ र तपाईँको के छ त भन्दाखेरि त्यो राउटरको कुनै एउटा फिजिकल लिङ्क डाउन हुँदा पनि त्यही आइपीलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अर्को लिङ्कबाट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। र बेसिकल्ली हामीले के त राउटर म्यानेजमेन्टको लागि पनि त्यो आइपी युज गर्न पायो होइन। तपाईँको जतिवटा इन्टरफेसमा जे जे आइपी भए पनि मेरो राउटर 1 यो छ, मैले राउटर 1मा चाहिँ मैले के गरेको छु त भन्दाखेरि मेरो लुप ब्याक एड्रेस चाहिँ यो दिएको छु भनेर डिफाइन गर्न पायो नि त। हो त्यसैको लागि चाहिँ लुप ब्याक युज भएको हुन्छ। अब जाउँ, अब यहाँ हेरौँ हामीले अब लुप ब्याक कन्फिगर गर्ने तरिका भनेको छ। म राउटर 1मा जान्छु होइन, मैले राउटर 1मा गएँ, कन्फिगर टर्मिनलमा गएँ होइन, लुप इन्टरफेस लुप ब्याक होइन, कति दिएँ त मैले 2 दिएँ मैले मान्नुहोस् होइन। भनेदेखि अब तपाईँले चाहिँ मैले 10 दिएँ, जे दिने भयो केही फरक परेन। इन्टरफेस लुप ब्याक 10 होइन, त्यसपछि गएर आइपी एड्रेस, बेसिकली लुप ब्याकको नाम जे दिनुभएको हुन्छ प्रायः आइपी पनि त्यसै गरी त्यही हिसाबले नै दिनुहोस् तपाईँलाई। 10.10.10.10 भनेर मैले दिएँ अरे होइन। र यसको सबनेट मार्क्स /32 32 नै हुन्छ है।
किन हाम्रो एउटै इन्टरफेस हो। यसमा मैले लुप ब्याक दिएँ, इन गरौँ, सो रन गरेर हेरौँ। यहाँ हेर्नुहोस्, हामीसँग इन्टरफेस लुप ब्याक क्रिएट भएको छ 10 को, आइपी एड्रेस नै यो छ हो। अब तपाईँ के गरौँ, अर्को राउटरमा पनि जाउँ होइन, यो राउटर सेकेन्ड राउटरमा पनि जाउँ, यहाँ पनि गएर हामी के गरौँ, कन्फिगर टर्मिनल होइन, इन्टरफेस लुप ब्याक होइन, यसमा चाहिँ 12 11 क्रिएट गरौँ, त्यहाँ 10 भएको थियो भने हामी 11 क्रिएट गरौँ। आइपी एड्रेस होइन 11.11 11.11.11, IP address 255 255 255 255, end show run, show run. यहाँ हेर्नुहोस्, हामीले यहाँ चाहिँ यसरी आइपी दिएको छौँ। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब यो राउटरबाट चाहिँ मानौँ राउटर 2 मा बसेँ मैले के गर्छु त भन्दाखेरि लुप ब्याकलाई पिङ गर्छु। अब 10.10.10.10। ओके, ठिक छ, ठिक छ। हामीले राउटिङ इनेबल गर्नुपर्ने हुन्छ, राउटिङ इनेबल गर्नुपर्ने हुन्छ। राउटिङ इनेबल गरेर म राउटिङ इनेबल गर्छु, तपाईँहरूले त्यस्तो साह्रो त यसलाई टेन्सन चाहिँ लिनु पर्दैन है। 0.0 त्यसपछि गएर ओके, त्यसपछि गएर अर्को 0/0/1। ओके, यो इनेबल भयो। ओके, एनिवे यसमा यो राउटिङ पढ्ने बेलामा पनि हेरौँला होइन, अहिले तपाईँहरूलाई कन्सेप्ट बुझाउन पनि गाह्रो हुन्छ मलाई। यसरी हाम्रो के छ त भन्दाखेरि लुप ब्याक अहिलेलाई के बुझ्नुहोस् तपाईँहरू भने लुप ब्याक इन्टरफेस भनेर हामीले एउटा चाहिँ भर्चुअल इन्टरफेस दिन मिल्छ, त्यसको आइपी पनि दिन मिल्छ होइन। अनि त्यसपछि तपाईँको के छ त भन्दाखेरि यसरी हामीले हेर्दाखेरि यहाँ भर्चुअल इन्टरफेस भनेर बसेको हुन्छ होइन, जुन चाहिँ तपाईँको के छ भन्दाखेरि यो चाहिँ एउटा कुनै फिजिकल लिङ्क डाउन भयो भने हामीले चाहिँ त्यो चाहिँ रिमोट राउटरबाट अथवा चाहिँ रिमोट पिसीबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, एक्सेस गरेर हेर्न सक्नुहुन्छ है। त्यो कुरा हो। यसलाई म चाहिँ राउटिङ च्याप्टर पढ्दाखेरि त्यतिखेर गरेर हेरौँला, हाम्रो नेक्स्ट क्लासै राउटिङको आउँछ। मैले यहाँ राउटिङ इनेबल गर्दाखेरि अब यसमा पहिलो राउटरमा दुई तिनवटा राउटिङ, दोस्रो राउटरमा दुई तिनवटा राउटिङ इनेबल गर्नुपर्ने हुन्छ, त्यो अहिले नगरिराखौँ, ठिक छ। यति मात्र बुझ्नुहोस् अहिलेलाई। भन्नुको मतलब इन्टरफेसमा तपाईँले लुपब्याक चाहिँ बनाउन मिल्छ, लुपब्याक आइपी दिन मिल्छ र त्यो लुपब्याक आइपी भनेको के हो त भन्दाखेरि तपाईँको कुनै एउटा लिङ्क ब्रेक हुँदाखेरि पनि तपाईँले रिमोट राउटरबाट चाहिँ अथवा रिमोटली कुनै पिसीबाट चाहिँ तपाईँले कम्युनिकेसन गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ त्यो भनेको चाहिँ एउटा म्यानेजमेन्ट आइपी जस्तो पनि हो, तपाईँलाई एक्सेस गर्न पनि सजिलो हुन्छ। यति बुझौँ। यसलाई चाहिँ हामीले रियल ल्याब चाहिँ हामीले राउटिङ गर्दाखेरि नै जब राउटिङ गरेर इनेबल गरेर हेर्छौँ त्यतिखेर हामीले चाहिँ यसलाई त्यहाँ लिएर गएर जोड्न सजिलो हुन्छ हामीलाई है त। ल, आजको सेसन यति गरौँ।
हुन्छ सर।
हामीसँग चाहिँ मैले एउटा ल्याब पनि तपाईँहरूलाई डिजाइन गरेर ल्याएको थिएँ ल्याउनु त, तर अब यो अलिकति कम्प्लेक्स ल्याब छ, यसलाई पनि हामीले राउटिङ गरेर हेर्छौँ। तैपनि तपाईँहरू ट्राई गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले यो चाहिँ नोट गरेर चाहिँ ट्राई गर्नु न, भएन भने हामीले यो पनि राउटिङ गरेपछि तपाईँहरूले मलाई याद दिलाउनु होला, त्यतिखेर हामीले कन्फिगर गरेर हेरौँला।
किनभने अब मैले मात्र यहाँ कमान्ड टाइप गरेर हेरेर गर्दाखेरि अलिकति मजा आउँदैन। केही क्वेसन छ?